रवि लामिछानेलाई सरकारले पक्राउ गर्दैछ, कार्यालय पनि घेरिसकेको छ, घर पनि घेरिसकेको छ। अब दुःख मनाउ गर्ने मान्छे पनि छन् केही, खुसी हुने मान्छे देखेर मलाई हाँसो लाग्छ, रुन पनि मन लाग्छ यिनीहरूलाई देख्दाखेरि, होइन। नेताहरू त खुसी हुने भयो, किनभने यिनीहरूको प्रतिद्वन्द्वी, यिनीहरूको त बाउ नै जान लागिसक्यो, होइन, भनेपछि। तर यी जनतालाई चाहिँ कसरी खुसी हुन्छन् जस्तो लाग्छ कि मलाई। यदि तपाईँहरूका दाइले, बाले, कसैले पनि यो देश बनाउने भइदिए भए रवि लामिछाने आउनै पर्थेन। किन आउँथ्यो रवि लामिछाने? आवश्यकै थिएन, त्यही नबनाएर आएको हो नि त। भोलि थुनियो भने एउटा बाघ जस्तो थियो, कमसेकम यिनीहरूलाई ठिक ठाउँमा त ल्याएको थियो। अब यो जेल गयो भने त के हुन्छ भोलि? यिनीहरूले आफू खुसी गर्छन्। यदि रवि लामिछाने भोलिदेखि जेल गएर भोलिदेखि देश बन्ने हो, होइन, भोलिदेखि राम्रो हुने हो, सुशासन हुने हो देशमा, भोलिदेखि एकदमै राम्रो हुने, तपाईँले रोजगारी पाउने हो भने जाओस् न त। ऊ आफैले भनेको छ नि त, म कोही न कोही यो देशमा जेल जानैपर्छ, मै जान्छु, मैबाट सुरु गरौँ भनेकै छ उसले। भनेपछि त ल भोलिदेखि बन्छ त, ल मानौ ल, तपाईँहरू जो खुसी हुनुहुन्छ, तपाईँहरू के भोलिदेखि बन्छ? त्यसरी रवि लामिछाने जेल जाने बित्तिकै यिनीहरूले गरिदिन्छन् तपाईँहरूको काम, तपाईँहरूको रोजगारी दिन्छन्, तपाईँले विदेश जाने मान्छे रोकिन्छन्, 24-25 खरब लोन सकिन्छ? सकिँदैन। हो, त्यही भएर चाहिँ खुसी हुने देख्दाखेरि चाहिँ मलाई हाँसो लाग्यो। केही छैन, हामीलाई त के छ र, हामी त एउटा नयाँ मान्छे आओस् भने हो, हामी त अलरेडी सुखी छौँ, खुसी छौँ, होइन। तर जुन आफै दुखी छन्, फेरि त्यहीँ माथि पनि चाहिँ रवि लामिछानेको विरोध गर्दाखेरि मलाई चाहिँ हाँसो लागेर आयो।